आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यका लागि बैतडीमा 1400 भन्दा बढी कर्मचारी खटाइने भएको छ। 214 मतदान केन्द्रका लागि 1442 जना कर्मचारी खटाइने जिल्ला निर्वाचन कार्यालय बैतडीले जनाएको छ। निर्वाचनमा कर्मचारी परिचालनका लागि यहाँ रहेका सरकारी कार्यालयबाट विवरण माग भइरहेको निर्वाचन कार्यालय बैतडीका प्रमुख खगेन्द्र भारतीले जानकारी दिएका छन्। केही दिनभित्रै निर्वाचनमा खटिने कर्मचारीको विवरण सङ्कलन र खटनपटनको कार्य अघि बढाइने उनको भनाइ छ। एक निर्वाचन क्षेत्र रहेको बैतडीमा 11 जनाको उम्मेदवारी कायम रहेको छ। त्यहाँ 1,56,372 मतदाता रहेका छन्। तीमध्ये 78,987 पुरुष, 77,383 महिला र 2 जना अन्य रहेका छन्। 500 भन्दा बढी मतदाता भएको मतदान केन्द्रमा 8 जना र सोभन्दा कम मतदाता भएको केन्द्रमा 7 जना कर्मचारी खटाइने निर्वाचन कार्यालयका सूचना अधिकारी नरेश दयालले बताएका छन्। सुरक्षाको दृष्टिले बैतडीका 33 मतदान स्थल अति संवेदनशील सूचीमा राखिएका छन्। जिल्लाका 129 मतदान स्थलमध्ये 33 अति संवेदनशील, 28 संवेदनशील र 68 सामान्य श्रेणीमा वर्गीकरण गरिएको जिल्ला सुरक्षा समितिले जनाएको छ।